भएँ, मैले थाहा पाइनँ त्यहाँपछि के भयो कसो भयो भन्ने। म उठ्दाखेरि पुरै बाँधिसकिएको थियो। राम्ररी उहाँलाई मैले हेर्न पनि पाइनँ कि यसलाई असर पर्छ भनेर। के असर पर्थ्यो, धेरै धेरै परान जान्थ्यो। उहाँको परान त गयो भने मेरो परान गएको भए मलाई के फरक पर्छ। उहाँ चाहिँ यसरी गर्छु भनेको नि मलाई जताततैबाट च्याप्पै समातेर गाडीमा खाँचियो कि म मरे पनि केही फरक पर्थेन नि, छोराछोरी थियो भइहाल्थ्यो नि। उहाँ मेरो परान त उहाँ गइसक्नु भयो भने मेरो परान गएर के फरक पर्ने।
घनले यहाँ हाने जस्तो थियो होइन, यो पुरै भएको।
यहाँ चोट लागेको भनौँ न।
हजुर हजुर, केही घनले यसरी हानेर यो पुरै दबिए थियो होइन, यो दबिए थियो। अनि हात पनि यस्तो थियो, भाँचिए थियो, फोटो पनि छ मसित। मलाई त्यहाँ जान दिएको भए म रुन्थेँ कराउँथेँ, मेरो एउटा चित्त बुझ्थ्यो नि। मलाई त यसरी समातेर राखियो फोटो।
हस्पिटल लगिसक्यो, तपाईँको बच्चा छन्, आइसियुमा छ, भोलि जानु होला वा केही भनेर टारियो कि कसरी मृत्यु भएको तपाईँले थाहा पाउँदाखेरि भन्यो होला नि त मान्छेले, कस्तो अवस्थामा उहाँ?
हजुर त्यहाँ हजुर हजुर, अब त भेट्न पाउँदिनँ नि मैले, तर पनि मलाई आफन्तीहरूले कसैले पनि भेट्न दिनु भएन के, जस्तो मलाई गरे नि त्यस्तो कसैलाई पनि नगर्नु। तर पनि त्यहाँ गएर मैले के गर्न पनि पाइनँ कि उहाँलाई। मैले मान्छेहरू आएको देखेर मलाई शङ्का भयो, मलाई लैदिनु, मेरो उहाँको अनुहार देख्छु मैले भनेपछि नि मलाई यता र यता समातेर लैयो, जान दिएन। मैले कहिल्यै पनि यो भनिरहेको छु उहाँहरूलाई, मलाई यस्तो अन्याय गर्नुभयो तपाईँहरूले, मलाई भनिदिन पर्थ्यो, राति नै भनिदिएको भए पनि मैले आफ्नो चित्त बुझाउँथेँ, उहाँ गएर रुन्थेँ, उहाँको लाससित बस्थेँ, उहाँलाई कुर्थेँ। तर एकचोटि पोस्टमार्टम गरेपछि ल्याइयो, ल्याए पनि एकैछिन गरियो। अनि
हजुर नमस्ते, म स्वर्गीय कृष्ण प्रसाद भुषालज्यूको श्रीमती। यो घटना 2077 साल वैशाख 11 गतेको हो। बिहान आमा औँसीको दिन थियो। बिहानै म सासू ससुरातिर सँगै गएका सर र म हामी। अनि त्यहाँपछि सरले मिस्त्री आए, म एकछिन स्कुलमा मिस्त्रीलाई काम गराउँछु, तिमी जाँदै राख भन्नुभयो। अनि म सासू ससुरातिर गएँ, बुवा आमातिर गएर अनि उहाँ सर स्कुलमै हुनुहुन्थ्यो। अनि 10-11 बजीतिर खाना खान जानुभयो। अनि मिस्त्रीहरूलाई काम गराउन छ, तिमी यहीँ खाना खाऊ, अनि त्यहाँपछि बेलुका सँगै म बेलुका आउँछु अनि सँगै फर्किउँला भन्नुभयो सरले। अनि मैले हुन्छ भने। अनि सर स्कुलमा आउनुभयो, मिस्त्रीहरूलाई काम गर्दै हुनुहुन्थ्यो, काम लगाउँदै हुनुहुन्थ्यो। अनि सरलाई फोन गर्नुभयो, कुलप्रसाद भट्ट सरले फोन गर्नुभयो, कति 9 बजे, 12 बजे अनि 2 बजे फोन गर्नुभयो भन्दै हुनुहुन्थ्यो सरले। अनि त्यहाँपछि 2 बजे मलाई फोन गर्नुभयो, मास्क कहाँ छ, म भट्ट सर कहाँ जान पर्ने भयो। सरले 2-3 चोटि मलाई फोन गरिसक्नुभयो, जरुरी काम छ अरे, मिटिङ छ अरे, एकछिन भट्ट सरतिर बसेर आउँछु भन्नुभयो। अनि त्यहाँपछि भट्ट सर यहीँ आउँदा हुँदैन भन्दाखेरि नाइ म जान्छु, 1-2 घन्टामा फर्किहाल्छु भन्नुभयो सरले। अनि हुन्छ त नि भनेर जानु, तर 1-2 घन्टामा फर्किहाल्नु होला भने मैले, सरले हुन्छ भन्नुभयो। अनि सर गइसकेपछि बेलुकातिर मैले फोन गरेँ, कतिखेर आउनुहुन्छ भन्दाखेरि म आउँदै गर्छु, मलाई अलि ढिला हुन्छ कि खाना लिएर आइदेऊ त मलाई, तिमीहरू खाएर आऊ, मलाई लिएर आऊ भन्नुभयो सरले। अनि मैले हुन्छ भनेर हामी खाएर आयौँ, सरलाई लिएर आयौँ। लिएर आएपछि यहाँ आएपछि मैले फोन गर्दाखेरि ल म हिँडेँ भन्नुभयो सरले। अनि हिँडेँ भनेपछि अब आउनु होला भन्नुभयो। अनि एकछिनपछि आउनु भएन, फेरि फोन गरेँ। फेरि फोन गरेपछि अनि ल ल म हिँडिसकेँ, अब हिँड्छु हिँड्छु भन्नुभयो। अनि त्यहाँ अनिल सापकोटा साउजी हुनुहुन्छ, उहाँले डिजल चाहिएको थियो म्याडम, हजुरहरूसित डिजल छ हामीलाई दिन पर्यो भन्नुभयो। हामीले यो लकडाउन हुन्छ भनेर डिजलहरू धेरै नै राखेका थियौँ। अनि त्यहाँपछि मैले मलाई सोधेर हुँदैन, सरलाई सोध्नुपर्छ भनेर भन्दाखेरि अनि उहाँले मेरै अगाडि सरलाई फोन गर्दाखेरि म आउँदैछु साउजी, म्याडमलाई सोधेर लैजानु भन्नुभयो साउजीले, सरले। अनि त्यहाँपछि हुन्छ भनेर अनि मैले दिएँ। अनि एकछिन आउँदैछु भनेपछि त 25-30 मिनटपछि मलाई पनि किन आउन न यति बेलासम्म भन्ने भयो। अनि फेरि फोन गर्दाखेरि मैले सरको फोन उठेन, लगातार फोन गर्दै गएँ गर्दै गएँ उठेन। अनि त्यही कुलप्रसाद भट्टकी बुढीलाई फोन गरेँ मैले, के गर्नुभएको सर अहिलेसम्म आइपुग्नु भएन भन्दाखेरि पुग्ने बेला भएको अरे म्याडम भनेर टाटुर पार्नुभयो म्याडमले पनि मलाई। अनि एकछिनपछि फेरि काटेँ फोन, काटेपछि एकछिनपछि फेरि कुलप्रसाद भट्टलाई नै फोन गरेँ मैले। लगातार बिचबिचमा सरलाई गरिराखेको छु, सरको फोन उठ्दै उठ्दैन, लगातार गरेँ मैले, लगातार मोबाइलमा नि चेक गर्न सक्नुहुन्छ मैले कति फोन गरेँ भनेर, सरको फोन उठ्दै उठेन। अनि कुलप्रसाद भट्टलाई फोन गर्दाखेरि म्याडम सर त अघि नै हो हिँड्नुभएको, पुग्नु भन र एकछिन अघि नै पुग्ने पुग्ने बेला भयो होला म्याडम भन्नुहुन्छ कतिखेर। अनि त्यहाँपछि तपाईँले किन हो त यतिखेरसम्म उ गर्नुभएको भन्दाखेरि होइन म्याडम हावा खाँदै आउनुभयो होला, एकछिनमा पुग्नुहुन्छ भन्नुभयो। अनि ठिकै छ पुग्नु होला, त्यसो भए सुस्तो सुस्तो आउँदै हुनुहोला भन्ने भयो। मलाई पनि फोन राखेँ मैले। अनि फोन राखेपछि अनि सरलाई नै गरेँ, फेरि सरको फोनै लागेन, सरको फोनै उठेन, घन्टी गइरहेको थियो फोनै उठ्थेन। अनि त्यहाँपछि फेरि कुलप्रसाद भट्टलाई के भने मैले म त चौकीमा जान्छु, नजिकै छ पुलिस चौकी, नजिकै जान्छु सर, यत्रो बेला भइसक्यो, मान्छे हिँडेर आए पनि पुग्ने बेला भयो भनेपछि साइकलमा किन पुग्नु आएन भन्दाखेरि म्याडम सर यदि तपाईँले चौकीमा गएर रिपोर्ट गर्नुभयो भने अनि सर पुग्नुभयो भने लाज हुन्छ, चौकीमा नजानु म्याडम भन्नुभयो सरले मलाई। अनि मैले होला पनि अब सर पनि पुग्ने चौकीमा पनि जाने गर्दाखेरि अब किन भन्ने त नि, अब आइहाल्नु होला भन्ने भयो। अनि त्यहाँपछि फेरि फोन राखेँ, अनि फेरि सरलाई नै फोन हानेँ, फेरि उठेन। अनि मैले गाली गरेँ, त्यसो भए म चौकीमा जान्छु सर, हुँदैन, तपाईँले लाज भए नि हुन्छ, जे भए पनि हुन्छ, सर आए पनि मैले अब यत्रो बेरसम्म नआएपछि त्यो जङ्गलको बाटो छ, कहाँ जानुभयो सर, के गर्दै हुनुहुन्छ तपाईँले, म चौकीमा जान्छु अब भनेपछि त्यसो भए चिन्ता नगर्नु म्याडम, हामी आइपुग्छौँ, बस्नु है म्याडम भनेर भन्नुभयो। अनि त्यहाँपछि हुन्छ त्यसो भए आउनु भनेर मैले भनेँ। भनेपछि सर मैले फोन गरेको 20 मिनटमा घर पुग्नुभयो चारजना, दुईजना होटेल सञ्चालक भट्टराई दुईजना, सर तिनजना गरेर तिनजना एकजना बुढा भन्ने हर्क बुढा भन्ने गरेर चारजना दुईवटा मोटरसाइकलमा दुई दुईजना गरेर आउनुभयो। अनि आइसकेपछि मैले अनि के गर्नुभएको सर तपाईँले, कि त हुइराख्नु पर्थ्यो यति राति, त्यो साइकलको बाटो त्यत्रो जङ्गलको बाटो छ, तपाईँले किन पठाइदिनु भयो त्यसरी भनेर भन्दाखेरि हावा खाँदै आउनुभयो होला सर, चिन्ता नगर्नु म्याडम भन्नुभयो। अनि हावा खाँदै अर्को बाटो आउनुभयो होला भन्ने मलाई टारटुर पार्न थाल्नुभयो। अनि मैले अनि अर्को बाटो देखाउनु न तपाईँले, अर्को बाटो कुन छ, त्यही बाटो त हो नि, पलानपुरबाट मसुरी आउने अर्को बाटो त छैन सर, त्यति उ त हुनुहुन्न, जङ्गलको भित्री बाटोबाट आउने राति राति सर अर्को बाटो आउने ठाउँै छैन भन्दाखेरि त्यसो भए पर्खिनु है त, तपाईँ यहीँ बसिराख्नु, हामी खोजेर आउँछौँ भन्नुभयो। अनि त्यहाँपछि हुन्छ त्यसो भए जानु, फेरि खोज्दै जानु भनेर आउँदाखेरि भेट नआउने, सरलाई नभेट्ने, जाँदाखेरि त्यसको 15 मिनटमा म्याडम सरको त एक्सिडेन्ट भइसक्यो, खोइ बाँच्न पनि मुस्किलै छ भनेर फेरि मलाई फोन गर्नुभयो सरले। अनि म रुँदै प्रहरी चौकी गएँ, अगाडि नै थियो चौकी, सरहरू सही साहबहरू तिनीहरू खाना खाँदै हुनुहुन्थ्यो। मैले अनि सरको एक्सिडेन्ट भयो अरे, छिटो बाँच्न नि मुस्किलै छ भन्न, छिटो जाम सर छिटो जाम भनेको उहाँहरूले खाना लगाएको भात छोडेर पुलिसहरू गाडी लिएर गइहाल्नुभयो, मलाई लानु भएन। मलाई नलसी यहाँ अगाडि समीर सिंह हुनुहुन्छ, उहाँलाई र अनिल साउजीलाई रुँदै कराएर उहाँहरू बाइक लिएर निक्लिनु भयो र म पनि पछि पछि गएँ। मलाई पछि पछि गएपछि उहाँ घटना भइसकेको रहेछ, सर गइसक्नु भएको रहेछ, त्यहाँ मलाई पुग्न दिएन, सरलाई त साह्रै भएको रहेछ, चोट लागेको रहेछ म्याडम, त्यही भएर हामीले त आइसियु उहाँ घोडाघोडी अस्पतालमा लैसक्यौँ, आइसियुमा हुनुहुन्छ, त्यति गाह्रो छैन भन्नुभयो उहाँहरूले। अनि त्यसो भए म उहाँ घोडाघोडी पनि त जान्छु सर भन्दाखेरि सरलाई मैले भन्दाखेरि त्यो पुलिस सही साहबलाई मैले त्यहाँ जान्छु घोडाघोडीमा जान्छु भन्दाखेरि होइन म्याडम, केटाकेटी सानसाना खान, हामी छौँ सरलाई हेर्ने, तपाईँ घर जानु, बरु पछि फेरि ल्याउँछौँ तपाईँलाई भन्दाखेरि हो त्यसो भए होला त नि भनेर अनि मलाई भन्ने भएको थियो। अनि जान्छु नै जान्छु भनेर जिद्दी गरिराखेको थिएँ। जिद्दी गर्दाखेरि उहाँले के भन्नुभयो भने के अरे जिद्दी नगर्नु म्याडम भनेर दुई तिनजना पुलिसहरू मिलेर मलाई मोटरसाइकलमा खाँचेर अनि यहाँ ल्याउनु भयो। अनि म हिँडेर पनि जान्छु भन्दाखेरि जान दिनु भएन। अनि त्यस्तो भयो। तर यस्तो भएर अनि एक ठाउँमा चप्पल छ, एक ठाउँमा लास छ, यति मैले प्रमाणहरू यति जुटाएँ। भोलिपल्ट के भएछ भन्नुहुन्छ भने एउटा शरण बोरा भन्ने छ अम्खैयाको, त्यसले के भनेछ भिडियोमा भने मेरो भतिजो हो, उसलाई कताबाट त्यो भिडियो बनाउन आछ, यहाँ ट्राफिकहरू हुनुहुन्छ यहाँका बासिन्दाहरू गएर के भएको थियो त सरलाई कहाँ देखेको थियौ तिमीले भन्दाखेरि सर यतै गइराख्नु थियो, सरले हाफ प्यान्ट र टी सर्ट लाउनु थियो, हामीले यतै गइराख्नु भएको सरलाई देखेको भनेर भनेको भिडियो हामीसित अहिले पनि छ। त्यो भिडियो हुँदा हुँदै यस्तो म 13 दिन जुठोमा बसेँ। त्यहाँपछि आएर मलाई जिल्ला बोलाइयो। जिल्ला बोलाउँदाखेरि त्यो शरण बोहराले भनेको भिडियो हामीसित हुँदा हुँदै पनि शरण बोहराले भिडियोमा के सिधै भने यता जाँदै हुनुहुन्थ्यो सर, मसुरियातिर जाँदै गरेको साइकलमा देखेछु भनेर भन्दा भन्दै त्यही शरण बोहराले आफ्नो मुख फेरो र सरलाई उता जाँदैछु भन्ने बनाइदियो। अनि मैले दक्ष कुमार बस्नेतलाई के भने भने भिडियोको कुरा गर्नुहुन्छ अघिल्लो दिन होइन, यो हामीले सोधेको अघिल्लो दिन हो, अघिल्लो दिन त बयान फेर्दैन कसैले पनि, 8-9 दिन 10-12 दिनपछि त बयान फेर्छन् सर, अघिल्लो दिनको यो भिडियो छ, यसको मान्य हुनु पर्यो नि सर, कसैले धम्काएका हुँदैनन्, उसैलाई कसैले भनेका हुँदैनन्, उसले यो भिडियो हेर्नु भन्दाखेरि दक्ष कुमार बस्नेतले मेरो कुरा सुनेनन्। अनि उसैले सर उतै जानुभएको भन्ने उसको बोलीलाई मान्यता दिनुभयो, हामीसित भएको भिडियोलाई मान्यता दिनु भएन। ठिकै छ, सरको जहाँ चप्पल थियो त्यहाँ भुड्का थियो भनेको थियो, त्यो भुड्काको फिङ्गर प्रिन्ट्स 5 जनाको लिन पर्छ कि पर्दैन? उनीहरू 5 जनालाई हामीले किटानी जाहेर गरेपछि उनको बारेमा अनुसन्धान गर्न पर्छ कि पर्दैन? उसमा जिल्ला उसमा लगेर पाहुना चाहिँ पालेपछि कसले मैले मारेको भनेर कसले भन्छ? सर एक दुई थप्पड लाएर सोध्नु न भन्दाखेरि हामीले मानव अधिकारले दिँदैन हामीलाई भन्नुभयो, अरूलाई त दिँदो रहेछ त। ऊ उहाँको गोविन्द विकको उसमा त पिटेर उहाँहरूले उकाल मारेको हो भन्ने बनाउनु भयो। उहाँहरूको कर्मचारीहरूको केस फरक हुने, हाम्रो केस फरक हुने, कस्तो केस हो? उहाँहरूलाई 28 दिनसम्म राख्दाखेरि उहाँहरूले टच पनि गर्नु भएन। मैले भनेको सर ठिकै छ, मलाई चित्त बुझेको भए, अनुसन्धानमा चित्त बुझेको भए मैले केही पनि भन्थिनँ होइन। त्यो भुड्काहरू उनीहरूको हातमा लागेछ कि लागेको छैन त्यो चेक किन गरिएन? अनि पर्सहरू मोबाइलहरू उनीहरूले छोएको छ कि मैले गएर भने, मैले तपाईँहरूले लिनुभयो कि भएन भन्दा लेखाइन भन्नुभयो सिधै। मैले नि किन लिनु भएन त, यो त लिनुपर्छ त, यो त मेन ऊ हो त। उनीहरूले नि समातेर उनीहरूले फालिदिएका हुन् कि होइन, सरलाई मारेर आफ्नो गोजीबाट ल्याएर फालिदिएका हुन् कि? 5 जनाले त तिनीहरूको हात लागेछ कि लागे छैन, यो त सानो बच्चाले पनि थाहा पाउँछ त। अनुसन्धान गर्दाखेरि यिनीहरूले छोहन् कि छोहैन, सरका सामानहरू यिनीहरूले छोहन् कि छोहैनन् भनेर। मान्छे मरेको छ नि, कोही कुकुर मरेको त होइन नि। मान्छे मरेपछि त अनुसन्धानमा यिनीहरूले छोहन् कि छोहैनन्, के भएछ? सरको रगत भेट्यो, हेर्नु, सरको रगत भेटिँदाखेरि कसरी एउटा प्लास्टिकमा लर सुक्खर लर राखियो, त्यो मान्छेको रगत हो नि। अहिले त्यहाँ लर, अनि मैले भने त्यो इन्सपेक्टर हुनुहुन्थ्यो उहाँलाई भने मैले मान्छेको रगत काठमाडौँ लाने रगत हो, त्यो छेउमा लर प्लास्टिकमा फाल्छन् र त्यो छेउमा लर प्लास्टिकमा फालेर पछि बाख्राको रगत भन्न पाइन्छ। बाख्रा कसरी गयो त्यो ठाउँमा? मान्छे बाख्रा टेक्ने बित्तिकै तल खोल्सामा जान्छ। तर मलाई अनुसन्धानमा 1% पनि केही पनि छैन। त्यो भन्दाखेरि उनीहरूले खासै मतलबै राख्दैनन्। मैले यति प्रमाणहरू दिएँ, उनीहरूले को कोसित 5%मा ब्याजमा त्यतिखेर पैसा खोजेका अरे। तिनीहरूले किन खोजे त त्यतिखेर? उनीहरू जेल भएको बेलामा 5-5%मा 30-35 लाख रुपियाँ खोजे, त्यतिखेर तिनीहरूलाई किन चाहियो त पैसा? होइन, तिनीहरू निर्दोष हुन् भने किन चाहियो तिनीहरूलाई पैसा? मैले त्यो कुरा पनि उहाँहरूलाई राख्दाखेरि चाहियो होला भन्नुभयो। चाहियो होला, लकडाउनको बेला थियो, स्कुल चलेको थिएन, कहीँबाट पनि एउटा अनुसन्धानमा पनि एउटा अलिकति चित्तबुद्ध भएको भए पनि मैले ल चित्तबुद्ध भयो भनेर भन्थेँ। उहाँहरूको पुलिसहरू बित्दाखेरि गोविन्द विकको जुन तरिकाले अनुसन्धान गरिएको थियो नि, त्यो तरिकाले हाम्रो सरको अनुसन्धान गरिदिएको भए आज यस्तो हुन्थेन। त्यो डक्टर हेर्नु न, त्यो डक्टरले पोस्टमार्टम गर्यो सरको पोस्टमार्टम गरेपछि बाहिर ल्याउँदाखेरि सरको यो हात भाँचिएछ, सरको मुन्टो बटारिएछ, सरको चोट लाख भनेको डक्टरले लेख्दाखेरि रगत जमेर मरेको भन्ने बनायो। अनि हामीले सिबिआईलाई भन्यौँ, सिबिआई टोली आउँदाखेरि मैले भने सर यस्तो यस्तो भनेको भन्दा तपाईँले भिडियो बनाउनु पर्थ्यो नि भने सिबिआईले। भिडियो मान्छेलाई टेन्सन भएको बेलामा यस्तो गद्दार गर्छन् भनेको भए त हामीले पनि भिडियो बनाउँदै जान्थ्यौँ नि, तर यस्तो गर्लान् भन्ने त हामीले सोचेनौँ। पुलिसमाथि त पुरा विश्वास भयो, हामीलाई यस्तो गर्दैनन् भन्ने, भिडियो बनाउनु पर्थ्यो भनेर भने मान्छे रुन लाग्छ कि त्यहाँ भिडियो यस्तो गर्छन् भनेको भए त अहिले भएको भए भिडियो बनाउनु हुन्थ्यो। त्यो डाक्टर बोलेको, डाक्टरले यस्तो गद्दार गर्यो यस्तो गर्छ भन्ने मलाई थाहै थिएन। मुखले 4-5 जनाको अगाडि सरको हात भाँचिएछ, सरको मुन्टो भाँचिएछ, यसरी बटारेका रहेछन्, सरलाई यत्रो चोट लाख भनेर बाहिर आएर भन्दाखेरि लेख्दाखेरि उनले गलत किन लेखो? लेख्दाखेरि रगत जमेर मरेको भन्ने के कसको दबाबमा आएर लेखो त्यसले? मैले यति कुरा पुलिसलाई भन्दाखेरि पनि पुलिसले जे लेखो त्यही हामीले मान्यता दिनुपर्छ, तपाईँहरूले भिडियो बनाउनु होला भनेर।
डक्टरको नाम भनिदिनुहोस् न।
डक्टरको नाम थाहा भएन मलाई, डक्टर कुन डक्टर हो त्यो उसमा।
जस्तो यसमा यस्तो गरौँ, जस्तो हजुरले दिउँसो जानुभयो होइन, गएपछि बेलुका ती मान्छेहरू कोही उहाँहरूको साथीहरू जहाँ उहाँ जानुभयो उहाँहरू आउनुभयो, आएपछि ल तपाईँ घरै बस्नुहोस् हामी कहाँ खोजेर ल्याउँछौँ के गऱ्यो भनेर भन्नुभयो नि।
हजुर हजुर हजुर
अनि तपाईँले अघि के भन्नुभयो भने आइसियुमा लगिहाल्यौँ भन्यो, प्रहरीले पनि भन्नुभयो।
हजुर
अनि तपाईँलाई खबर कति बेला दियो कि उहाँ एक्सपायर हुनुभयो अथवा बित्नुभयो भनेर?
भनेर त्यसरी बित्नुभयो भनेर कुलप्रसाद भट्टले भन्नु होइन, बाँच्न मुस्किलै छ भन्नुभयो। उहाँले भन्नुभयो बाँच्न मुस्किलै छ,
थाहा पाउनुभयो भनेको अब जस्तो उहाँ भेट्न त जानुभयो नि, हस्पिटल जान दिएन, हस्पिटल जानुभयो।
बित्नुभयो भनेर। भोलिपल्ट लगभग 11 बजीतिर हजुर गइनँ म यहाँ
एउटा नर्मल्ली कुरा के देखिन्छ भने आफ्नो मान्छे छन्, म आइसियुमा राखेँ भनेपछि म जान्छु भनेपछि नाइ तँ जा भन्न त मिलेन नि त, के अरे तँ नजा, जान पाउँदैन। जो पनि नर्मल आफन्त त जान्छ नि।
जान्छु।
मेरो मान्छे तपाईँको मान्छे कोही पनि हस्पिटलमा छ भन्यो भने भेट्न जान्छ। आइसियुमा एक्सिडेन्ट भएर हस्पिटलको आइसियुमा राख्यो भन्यो भने तपाईँहरू भेट्न नजानुहोस् भन्नै मिलेन पहिलो कुरा त होइन उहाँहरूले।
म अहिले पनि लडेछु सर आफन्तीसित मैले होइन, मलाई जान दिनु, देवरलाई फोन गरेँ मैले, मलाई जान दिनु। अझै मैले कपडा पनि अझै के भने कि घोडाघोडी अस्पतालमा राम्रो उपचार हुँदैन, नेपालगञ्ज लानुपर्छ बाबु, मैले कपडा प्याक गर्छु भन्दाखेरि हुन्छ भन्नुभयो। बिहानसम्म मलाई जान दिएन। अहिले पनि सबैसित भनेको छु कि मलाई त्यहाँ जान दिएको भए म रुन्थेँ कराउँथेँ, मेरो एउटा चित्त बुझ्थ्यो नि, मलाई त यसरी समातेर राखियो कोठामा, ल ल ल ल भन्दाखेरि अनि मलाई शङ्का लाग्यो। हेर्नु सबै मान्छेहरू आउन थाले अनि मलाई शङ्का लाग्यो अब हुनुहुन्न। मलाई के भएको थियो भने साइकलबाट आउनुभएको एक्सिडेन्ट भएपछि खुट्टासम्म भाँचियो होला भन्ने मलाई त्यो भएको थियो। अनि सानो सानो बच्चा छन् त्यही भएर जानु नदिएका होलान् भन्ने त्यतातिर सोचेँ मैले। गइसक्नु हो भन्ने त 1% पनि सोचिनँ।
त्यही तपाईँलाई जान दिएन होइन।
हजुर
दोस्रो दिन जानुभयो हस्पिटल? हजुर
हस्पिटलमा हुनुहुन्थेन, लास जङ्गलमै हो, हस्पिटलमा लाँदै नलगा,
उग्न पाएन।
ए I mean last त्यहाँ छ, तर तपाईँलाई चाहिँ के भन्यो भने आइसियुमा राखेका छौँ भन्यो।
त्यहाँ छ। हजुर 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 हजुर, उहाँ त लानै दिएनन्, हस्पिटलमा त पुग्दै पुगेन।
त्यहाँ अरू थिएन तपाईँको घरको मान्छे आफन्त राति नै?
हजुर, देउरहरू सबै जानुभएको थियो, म मात्रै। हजुर, उहाँहरू नै रात पनि कुर्नु भएको उहाँहरूले, म एक्लै जान पाइनँ।
ए त्यो भयो, ठिक छ, त्यो भयो होइन।
अनि मलाई
के भयो भने तपाईँ जान खोजेको उहाँ चाहिँ होइन हस्पिटल लगिसक्यो, तपाईँको बच्चा छन् आइसियुमा छ, भोलि जानु होला वा केही भनेर टारियो होइन।
हजुर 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 हजुर
जस्तो अब त्यहाँ चाहिँ कस्तो थियो घटनास्थल बुझौँ न होइन, वा उहाँ कसरी रोडको किनारामा भएको अथवा भनौँ न रगत बग्यो वा एक्सिडेन्ट भएको केही थियो कि वा कसरी मृत्यु भएको तपाईँले थाहा पाउँदाखेरि भन्यो होला नि त मान्छेले, कस्तो अवस्थामा उहाँ हुनुहुन्थ्यो हजुरको हस्बेन्ड त्यो बेला?
त्यहाँ हजुर हजुर, उहाँलाई कस्तो भने एउटा घनले यहाँ हाने जस्तो थियो होइन, यो पुरै भाग।
यहाँ चोट लागेको भनौँ न।
हजुर हजुर, केही घनले यसरी हानेर यो पुरै दबिए थियो होइन, यो दबिए थियो। अनि हात पनि यस्तो थियो, भाँचिए थियो, फोटो पनि छ मसित, यस्तो हात भाँचिएको थियो। अनि मुन्टो पनि यसरी बटार दिए जस्तो थियो होइन। अनि यो नाक पनि पुरै फुटे थियो। अनि मलाई त धेरै कस्तो भने, अनि मलाई शङ्का लाग्छ, मलाई शङ्का भयो उहाँ हुनुहुन्न, मलाई रोक्ने कोसिस नगर्नु कसैले पनि, जे हुन्छ म गर्छु, मलाई लैदिनुहोस् भनेर रोएपछि बल्ल गाडी कार लिएर आएर मलाई लिएर जानुभयो। उहाँ पनि यसो गर्न पाउँदिनँ, मलाई यसो गर्न नपाउँदै मलाई च्याप्पै समातेर गाडीमा खाँचियो हेर्नु। उहाँ पनि छेउमै थियो, रोडको छेउमै थियो लास।
तपाईँ भोलि बिहान जाँदाखेरि त्यही छेउमै थियो होला।
अनि त्यहाँपछि त्यहाँ छेउमै गएर म उहाँसित रुन्थेँ, कराउँथेँ होइन, मेरो अब त भेट्न पाउँदिनँ नि मैले, तर पनि मलाई आफन्तीहरूले कसैले पनि भेट्न दिनु भएन कि, जस्तो मलाई गरेको नि त्यस्तो कसैलाई पनि नगरून् भन्छु होइन। मैले उहाँ गएर लासमा रुन्थेँ होला, कराउँथेँ होला, मेरो एउटा चित्त त बुझ्थ्यो नि म थिएँ भन्ने, तर मलाई कसैले पनि यस्तो कि जे पीडा हुनु मलाई भइसक्यो नि होइन, तर पनि त्यहाँ गएर मैले केही गर्न पनि पाइनँ कि उहाँलाई। मैले मान्छेहरू आएको देखेर मलाई शङ्का भयो, मलाई लैदिनु, मेरो उहाँको अनुहार देख्छु मैले भनेपछि नि मलाई यता र यता समातेर लैयो होइन। उहाँ गएर उहाँ तिमी यसरी गर्छु भनेको नि मलाई जताततैबाट च्याप्पै समातेर गाडीमा खाँचियो कि म मरे पनि केही फरक पर्थेन नि, छोराछोरी थियो भइहाल्थ्यो नि, उहाँ मेरो परान त उहाँ गइसक्नु भयो भने मेरो परान गएर के फरक पर्ने हो र होइन। तर पनि मलाई जान दिएन। मैले कहिल्यै पनि यो भनिरहेको छु उहाँहरूलाई, मलाई यस्तो अन्याय गर्नुभयो तपाईँहरूले, मलाई भनिदिनु पर्थ्यो, राति नै भनिदिएको भए पनि मैले आफ्नो चित्त बुझाउँथेँ, उहाँ गएर रुन्थेँ, उहाँको लाससित बस्थेँ, उहाँलाई कुर्थेँ। तर एकचोटि पोस्टमार्टम गरेपछि ल्याइयो, ल्याए पनि एकैछिन गरियो अनि बिहोस भएँ, मैले थाहा पाइनँ त्यहाँपछि के भयो कसो भयो भन्ने। म उठ्दाखेरि पुरै बाँधिसकिएको थियो, राम्रै चाहिँ उहाँलाई मैले हेर्न पनि पाइनँ कि यसलाई असर पर्छ भनेर। के असर पर्थ्यो, धेरै धेरै परान जान्थ्यो, उहाँको परान त गयो भने मेरो परान गएको भए मलाई के फरक पर्छ र होइन। तर पनि आफन्तीहरूले गाउँलेहरूले सबैले मलाई चाहिँ अन्याय गर्नुभयो, त्यहाँ जान दिनु भएन होइन। तर मलाई जस्तो गर्नुभयो त्यस्तो।
अनि हजुरले भन्नुभयो होइन त्यस्तो, अब त्यो एक ठाउँमा चप्पल अर्को ठाउँमा के के भन्दै हुनुहुन्थ्यो त?
हजुर, एक ठाउँमा यो शङ्करपुरको डाँडो छ, त्यसमा रगत भेटियो होइन। अनि त्योभन्दा अलिकति अगाडि चप्पल, पर्स अनि दुईटा भुट्का थियो भन्दै थिए होइन।
भोड्का रक्सी
हजुर, अनि त्यहाँपछि अनि पलानपुर थियौँ, पलानपुरभन्दा अलि अगाडि चाहिँ लास थियो। अनि मैले हजुर चप्पल एक ठाउँमा रगत, एक ठाउँमा चप्पल, एक ठाउँमा लास, तिन ठाउँमा छ होइन।
टाढा टाढा एक ठाउँमा चप्पल रगत एक लास।
अनि मैले
अनि त्यो एक्सिडेन्ट भयो भने त जानेर एक्सिडेन्ट भयो नि, त्यहीँनिरै चप्पल त्यहीँनिरै साइकलमा जानुभएको भन्नुभयो होइन, त्यहीँनिरै रगत सबै एकै ठाउँमा हुनुपर्ने होइन र?
हजुर त्यही थियो हजुर हुनुपर्ने। अनि एक्सिडेन्ट भएको भए त त्यो साइकलमा नि केही केही हुन पर्ने हो नि।
साइकल पनि सेफ छ।
साइकल यसरी मजाले उभिएको छ कि साइकल लर त्यो ह्यान्डल उ गरेर राख्दै थुपुक्क लर राख्दै ढलेको पनि छैन, त्यत्तिकै लर थुपुक्कै राखेको छ साइकल।
ढलेको पनि छैन।
साइकललाई केही भएको भए पनि कता लड्नु भयो कि भन्ने, कोही मान्छे साइकलबाट लड्छ भने त साइकललाई पनि केही हुन पर्ने, कोरिन पर्ने, त्यस्तो केही पनि भएको छैन, जस्ताको तस्तै छ साइकल, लर थुपुक्कै राखिएको छ साइकल होइन।
कोरिन्छ, केही हुन्छ, कहीँ टुटफुट हुन्छ।
त्यस्तो भयो। रगत पनि मान्छेको रगतलाई आफूहरूले अनुसन्धान गर्न नसकेर बाख्राको रगत भनियो होइन। अनि मैले भुड्काहरू तिनीहरूको त तपाईँले लिन पर्थ्यो त सर, तिनीहरूले के थाहा, तिनीहरूले गोजीमा ल्याएर होइन सरलाई बदनाम गराउनलाई राखेका हुन् कि, तपाईँले किन त्यो भुड्काको उसमा हातमा किन तिनीहरूको लिनु भएन त भन्दाखेरि त्यो चाहिँ लिएन भन्ने कुरा गर्नुभयो।
त्यसमा अनि जस्तो तपाईँले भोड्का भन्नुभयो नि, तपाईँलाई त थाहा हुन्छ नि त, तपाईँको त श्रीमान हुनुहुन्थ्यो, उहाँले ड्रिङ्क्सहरू गर्नुहुन्थ्यो कि नै?
हजुर हजुर, त्यस्तो बियर चाहिँ कहिलेकाहीँ कार्यक्रमहरू हुन्थ्यो, त्यस्तो बियर चाहिँ खानुहुन्थ्यो, भुड्का चाहिँ खानुहुन्थेन सर। मैले 16 वर्ष भइसक्यो मेरो बिहा गरेको, कहिलेकाहीँ हल्का त्यो पनि 2-4 महिनामा मिटिङ हुँदाखेरि कहिलेकाहीँ छोराछोरी खान्, छोराछोरीलाई पनि अहिलेसम्म केही पनि थाहा छैन। सरलाई भने नि मैले, सरलाई आफ्नो इज्जत यति प्यारो थियो नि, मैले भन्थेँ पैसा ठुलो हो भन्थेँ मैले,
सरले भन्नुहुन्थ्यो पैसा होइन इज्जत ठुलो हो भन्नुहुन्थ्यो। सरले पैसा कमाउनै लागेको भए त स्कुलै कहाँ पुगाइसक्नुहुन्थ्यो कि सरले अहिलेसम्म होइन। तर सरले दुखी गरिब भन्नुहुन्थ्यो होइन, यो भन्नुहुन्थ्यो ऊ भन्नुहुन्थ्यो, आफ्नो इज्जत ठुलो सम्झिनुहुन्थ्यो। यहाँका जनताहरूलाई पनि त थाहा हुन्थ्यो होला नि, खाने भएको भए त यहाँका जनताहरूले पनि भन्थ्यो होला न, हामीले देख्यौँ भनेर। कहिलेकाहीँ पार्टी हुन्थ्यो, कहिलेकाहीँ हल्का चाहिँ बियरहरू खानुहुन्थ्यो कार्यक्रम हुँदाखेरि, त्यही पनि घरमा ल्याएर त कहिल्यै पनि खानु होइन, अहिलेसम्म मैले थाहा पनि पाएको छैन, केटाकेटीले पनि थाहा पाएको छैनन् होइन। कहिलेकाहीँ कार्यक्रमहरू हुँदाखेरि हल्का चाहिँ बियर खानुहुन्थ्यो, अरू चाहिँ खानुहुन्थेन सरले।
ओके,
यहाँहरूबाट बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्ते।
हस्।